नमस्कार, तपाईहरुलाई स्वागत छ। कक्षा 12 को एक्जाम दिएर बसिराख्नु भएको विद्यार्थीहरूले कक्षा 12 को रिजल्ट पर्खेर बसिराख्नु भएको होला। आजको यस भिडियोमा हामी कक्षा 12 को रिजल्ट कहिलेसम्म आउँछ भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईले भिडियोलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, हाम्रो भिडियोलाई लाइक गर्नु र हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। कक्षा 12 को एक्जाम सम्पन्न भइसकेपछि धेरै विद्यार्थीहरू चाहिँ ब्याचलर पढ्नको लागि अथवा फर्दर बाहिर पढ्न जानको लागि चाहिँ रिजल्टको वेटिङ गरेर बसिराख्नु भएको छ र यसपालि अहिलेसम्म राष्ट्रिय परीक्षा बोर्डले आधिकारिक रूपमा कुनै पनि रिजल्ट आउने मिति नतोके तापनि गत सालको हिसाबले हेर्ने हो भने यसपालिको रिजल्ट साउनको अन्तिम साताभित्रमा आउने सम्भावना चाहिँ म्याक्सिमम रहेको छ। किनकि साउनको अन्तिम साताभन्दा ढिलो रिजल्ट आएमा चाहिँ ब्याचलर एडमिसन गर्न चाहिँ केही समस्या देखिन्छ। त्यसै कारणले राष्ट्रिय परीक्षा बोर्डले